पिठो बेल्नको लागि है पनि रेडी भइसक्यो। हल्ला हल्ला सुन्नुभयो? हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ दिउँसोको 12:15 बजे मैले भ्लग सुरु गरेको छु साथीहरू। अब चाहिँ म यहाँ घरको कामसाम भ्याएर नि अब दिदीको घर जान लागेको के। हजुरहरूलाई त थाहा छ मेरो दिदी अस्ट्रेलियाबाट आउनुभएको छ भन्ने कुरा त उहाँ बोलाइरहनु भएको छ। बिहानै आउनु चाँडै आउनु भन्नुभएको थियो, अब घरको काम पनि त सिद्धाउनु पऱ्यो नि होइन। अनि त्यही भएर म चाहिँ अब दिदीको घरतिर जान्छु। दिनभरि एकछिन, दिनभरि भन्दा नि एकछिन बस्छु साथीहरू। अब बुढो फेरि दिउँसो खाना खान आउनुहुन्छ नि त, कुरा बुझ्नुभयो। अनि बुढोलाई अनि चट्ट लाएर खाना त पकाइदिनु पऱ्यो। यहाँ मैले रेडी गरेर राखेको छु। आएर छस्स बसालिदिएपछि तातो तातो भुजा खान पाउनुहुन्छ। घर बसेको बेलामा त अब पकाइदिनु पर्यो। म घर नबसेको बेलामा चाहिँ साथीहरू मैले उसमै बनाइदिन्छु के अरे पकाएर हर्केसमै राखिदिन्छु होइन। त अब दिदीको घर जान्छु, के कस्तो हुन्छ भिडियो हेरिरहनु होला। त्यहीँ दिदीको घरमा गन्थन मन्थन यताउति के के गर्न लाउनुपर्छ, घर पोहोर बाहा धुलै धुलो बाहा भन्दै हुन्छ। अब म चाहिँ जानेछु है, मैले केही चाहिँ गर्ने होइन, यसो हेर्ने मात्र हो। त भिडियो हेरिरहनु नै होला अन्तिमसम्म। अब चाहिँ म एक गिलास पानी खाएर फटाफट दिदीको घर गएँ है त। साथीहरू म चाहिँ हिँड्दैछु यहाँ बाटोमा। कस्तो गर्मी हुँदो रहेछ हौ अहिले त, घाम त मजाले लागेछ। अब चाहिँ यतिकै ज्याकेट लाएर हिँड्न नसकिने रहेछ, घरभित्र मात्र। ए पार्क म चाहिँ आइसकेँ। यहाँ आमा छोरी, हेलो आमा छोरी गन्थन गरिरहेछन् यहाँ। ए
हिजो म मास्कमा थिएँ, आज म मास्क लगाएको।
छ्या कत्रो भद्रगोल छ, भिडियो नबनाउने।
भिडियो भद्रगोल छैन गाइज।
चप्पल टिप्नु म।
फोहोर पनि छ, भिडियो नगर्ने।
कति महिनापछि आउनु भएको तपाईँ?
5 महिना।
5 महिना आएपछि घर यति सफा यति राम्रो छ है साथीहरू,
छैन नि।
मैले गरेको।
तैपनि फोहोर भयो भन्छन्। धोको मोजा ल्याएर आएको छु यहाँ खुट्टामा लाउन।
उ त्यो चप्पल लाउनु।
फोहोर चप्पल लाउनु न, फोहोर छ क्या यहाँ?
अर्को मोजा होइन, थाहा छ मलाई।
यहाँ फोहोर छ क्या? आमामा कति राम्रा खुट्टा हुन्। छ मेरो भाषण त अलिकति भयो होइन, अघि गएछ मैले जस्तो भयो, यो त भाषण कस्तो नराम्रो भयो भाषण।
आहा नलाऊ है, आहा नलाऊ। ए ल साथीहरू 5-6 महिनापछि दिदीको घर आयो है फाइनली।
भएन।
अब त आइपुग्छ।
ओहो अब त आइन्छ, पोखरा जानु भएन भने, पोखरा जानुभयो भने चाहिँ साथीहरू हेरेको हेरे फेरि। जिन्दगीमा दुईटा साथी छन्, एउटा यिनै हुन्, अर्की अर्की छिन्।
कहिले?
दुवैजना बिजी, म मात्र फुर्सदिलो। जति हेरे नि थिएँ म एक्लै हुन्छ साथीहरू। अब भयो, म खाना खान आएको भाइ त होला, म खाना खान आएको।
म पनि फुर्सदिलो
ए पूजा
हो र।
मलाई खानै राख्दैनन् साथीहरू भनेर भन्नु नि नमिल्ने।
खाना छ।
ल हाम्रो गीता आमै चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ है, ठस्स ठस्स परेर। अस्ट्रेलियामा मजा बसिरहँदा त मजा आएको थियो नि, काम गरे पनि होइन।
अहिले समय गइसक्यो, बेलुका हुन लागिसक्यो।
बेलुका हुन लागिसक्यो, अब यहाँ समय गएको छैन, दिउँसो हुन लाग्यो।
अनि तपाईँ
अब म चाहिँ यहाँ यसो बस्ने हो, गीता आमाले काम गरेको हेर्ने हो, कहाँबाट कहाँ सुरु गरौँ भन्नुहुन्छ, कहाँबाट गर्नु भन्नु मैले, गाह्रो छ हौ मलाई।
काम गरेर हेर्ने, कहाँबाट गर्नु नभनिकन घरतिर हाम्रो घरतिर हिँड्नु भन्ने।
अन्त जाम हिँड्नु, यो यसै नै उसै नै काम गर्नै पर्छ।
आज जाउँ हिँड्नु उतातिर, भोलि गरौँला। आज जाउँ हिँड्नु घर, भोलि गरौँला भन्ने।
यहाँ सुत्या कि नसुत्या बेलुका?
नसुते अनि टक्न गाह्रो, उता ओडा ओछ्यान लाएर आमा छोरी उतै सुते।
ए ल
अब यो आफू बसिरहेपछि सबै राम्रो हुन्छ हेर्नु है, आफू नबसेपछि।
हो त नि, ओ आफू बस्या र नबस्या एउटै त कहाँ हुन्छ र। हामी बसिरहँदा त सफा गर्दा गर्दै फोहोर भइरहेछ।
हुन्थ्यो होला अनि खाली भयो होला।
तिमी अनि मलाई ठग्ने, यहाँबाट मुलाको अचार, तिमीहरू त्यो पसलमा ओइलाको मुला छ, मलाई ठग्या हेर्नु त, यहाँ
मैले मागे हो,
ए तपाईँलाई
मैले त होइन।
ठाउँको ठाउँ ठग्या।
तपाईँको जेठी छोरीले
र मलाई अचार लिएर आयो बट्टा, अहिले यता पठायो हालिसक्यो भने पठाइदिनु।
होइन।
मम्मी त हेर नि फेरि हालिसक्यो भए पठाइदिनु।
अस्तिको पालि भए चाहिँ सम्झिरहेको थिएँ।
खाँदै गर्छ नि त।
अब त मम्मी जानुहुन्छ अनि तर तपाईँ मम्मी जाने बेला छ एक हप्ता अनि 3-4 दिन त।
अँ मम्मी कति दिन बस्ने हो र? कान्छा के छ मेरो भ्लगमा हाई भन ल, हाई हेलो आन्टी नमस्ते भन ल।
मान्छे।
हाई नमस्ते।
अब मम्मी तपाईँ त्यहाँ गएर अचार हाल्नु।
अँ ज्ञानी। ल म चाहिँ अब घर गएँ। अब यहाँ म यहाँ बस्दा बस्दै यति काम गर्नुभयो, यति काम गर्नुभयो दिदीले। अब म चाहिँ घर हिँडेँ, किनभने मेरो बुढोको फोन आयो, खाना बसालिदिनु जानु पऱ्यो। ल तपाईँ अहिले आउनु है कि ताती।
हामी चाहिँ निम्की बनाउने के आज, निम्की उता पोखरा लाने रे छोरीले, अनि घर गएर निम्की बनाउनु पर्छ साथीहरू, पिठो रेडी गर्नुपर्छ। हजुर
मैले लगेज खोलेको छैन, भाइलाई एउटा चस्मा र पठाइदिएको थिएँ पुनमले, चस्मा एउटा अङ्कललाई लगिदिनु भनेको थिएँ।
तपाईँ आउँदाखेरि लिएर आउनु न।
अनि यो एउटा सुन्तला लगाइदिनु भनेको बुढाले।
हामीलाई गिफ्ट आहा अस्ट्रेलियाको यो छ नि, तपाईँ बेलुका आउँदाखेरि लिएर आउने एकैचोटि। कपुलाई पनि उतै बोलाउनु अनि मेरो घरमा है।
यो तिनवटा चाहिँ हाल्नु
कपु यहाँ आइन् भने उतै आउनु है। अनि तपाईँ नभए आउने बेलामा कपुलाई फोन गरेर अनि आउनु भन्नु न है।
कस्तो छ यो
वा दामी दामी छ।
है?
ल है साथीहरू, हामीलाई चाहिँ गिफ्ट आयो। ल तपाईँ आउँदाखेरि ल्याउनु, म चाहिँ गएँ, म चाहिँ घर गएँ।
हस्।
साथीहरू म चाहिँ घर आइसकेँ है। घर आएर पनि मैले मेरो बुढोको लागि खाना बसालिदिइसकेँ। अब चाहिँ म निम्की पकाउने सुरुसार गर्छु, अनि दिदीहरू आउनुहुन्छ, अनि म फेरि हजुरहरूमा भिडियोमा जोड्नेछु, फेरि म हजुरहरूमा आउनेछु। ल साथीहरू, मैले चाहिँ यहाँ निम्की बनाउन रेडी गरिसकेको छु।
यो कसरी गर्ने यो ब्याग?
यहाँ चाहिँ मैले थोरै घिउ, ज्वानो, नुन हालेर अब मजाले मिच्न लाग्छु।
सम्झना, यो कसरी ब्याग गर्ने?
अब यहाँ हाम्रो दिदी आउनुहुन्छ, चिया खायो अरे, हामीले चाहिँ चिया पनि खाइसक्यौँ।
मेरो टाउकोमाथि के?
अब म यो फटाफट मुस्छु है त एकचोटि। मैले चाहिँ यो पिठो मुसिसकेँ निम्कीको लागि साथीहरू। अब यहाँ फेरि अर्को यहाँ हाम्रो लोसाङ्ग्री साथी आइरहेछिन् चिया खानको लागि।
गाह्रो छ मान्छेलाई।
बल्ल बल्ल बोलाएको 3 घन्टामा होइन गीता आमै, हामीले चिया खाएको 3 घन्टा भइसक्यो। बल्ल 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 यहाँ चिया खान आइपुग्नु भएको छ। घरको काम बल्ल सकेर यस्तै हो फुर्तिला मान्छेहरू। अब म चाहिँ यो बेल्न थाल्छु, फेरि पकाउन थाल्छु है त साथीहरू। ल है साथीहरू, यहीँ मैले चाहिँ यहाँ अब च्याट्ट लाएर पिठो पनि बेलिसकेँ। यहाँ देख्न सक्नुहुन्छ ज्वानोहरू कस्तो दामी देखेको छ है। यो झन् बनाएर खाँदाखेरि कति मिठो हुन्छ होला। हाम्रो पटुले मलाई पनि भनिसक्यो। अब त्यहाँ देखाइदिनु त, कराई बसाइरहेको छु मैले चाहिँ साथीहरू, सेल पकाउने कराईमै गरिदिन लागेको छु। ल यहाँ चाहिँ यहाँ के अरे के भन्छ नि, ताना तान हाना हान भइरहेछ पिठो बेल्नको लागि है साथीहरू।
के?
खान पाइन्छ भनेर नि यहाँ हेर्नु न लागि परिरहेछ न है।
यहाँ
अब म यहाँ चाहिँ लागि परेर तेल हालेर यहाँ पकाउनु लाग्छु। यस्तो छ मेरो कान्छी छोरीको पारा, यस्तो छ। म मोबाइल दिन्न बरीलाई। ल त्यो कटिङ गर न कप, ए धेरै नगर न आमा आमा, कति धेरै पातलो नि राम्रो हुन्न,
अन्त नि
अनि फुल्छ।
निम्की नफुलाएकै राम्रो।
अब कता काट्ने?
बाँकी।
ल अब काट्नलाई अस्ट्रेलियन दिदी, अब कुरा बुझ्नुभयो, हाम्रो पारा यस्तै छ।
हजुर।
ल एकदमै काइताको कटिङ गरिरहनु भएको छ हाम्रो अस्ट्रेलियन दिदीले। अस्ट्रेलिया गएर जे होस् यतिको काम सिकेर आउनु भएको छ। तर त मैले पनि गर्छु। बस्ता बस्ता हात चिलाएर अनि काम गर्न अघि सर्नुभएको।
नेपालमा हुँदा आउने थिएन।
नेपालमा हुँदा आउँथेन। यहाँ चाहिँ मैले काटेर हेराइसकेँ। अब यो एकैचोटि यहाँ राखेर एकैचोटि हाल्नु पर्ला। कुरा बुझ्नुभयो?
अघि नै
नयाँ लुगा छ भन्नुहुन्थ्यो नि
ल यहाँ पाक्यो। ए हाम्रो निम्की चाहिँ ल छ।
कति जान लागेको छ
छोरीलाई पकाउनु।
ल है साथीहरू, मेरो चाहिँ यहाँ यत्रो निम्की पाकिसक्यो।
अनि भाइले हाल्नु
अब यो चाहिँ लास्ट घान हो है। अब यहाँ मेरो घरमा चाहिँ टन्नै यहाँ आज त ओहो कति धेरै हुनुहुन्छ।
पुरानो नै छोडेर आएँ अर्को
हाम्रो रजनी दिदी पनि आउनु भएको छ यहाँ।
अर्कै लिनु, अर्कै लिनु रजनी दिदी।
ए सबैजना छन् है,
सीमा अर्को लिनु
सबैजना आउनुभएको भएर म चाहिँ खुसीले फुरुङ्ग छु।
सीमा अर्को लिनु पर्ने भयो क्या।
देख्नुभयो यहाँ हल्ला हल्ला सुन्नुभयो? हाम्रो चाहिँ यहाँ निम्की पनि रेडी भइसक्यो। यहाँ अब यो पोखरा लानलाई चलाउँदा चलाउँदै टुक्रा टुक्रा होला जस्तो भइसक्यो। साथीहरू हाम्रो आजको काम यी काम यो निम्की बनाउन धेरैजना लागेको छ भनेर नि म भन्दिनँ है, मैले बनाऊ वास्तवमा।
हो।
निम्की लाने मान्छे त्यहाँ ऊ रेडी भएर बसिरहेछ। अब हाम्रो चाहिँ यहाँ गुन्द्रुक पकाएको छु, भुजा बनाएको छु।
अस्ट्रेलियनबाट आउनेलाई गुन्द्रुक र भुजा खान दिनुपर्छ के, कुरा बुझ्नुभयो? गुन्द्रुक र भुजा खान दिनु लागेको छु मैले। अब आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। यति धेरै निम्की किन बनाए, किन बनाए कि साथीहरू, छोरीहरू छन् नि त खानालाई, छोरीहरूलाई चाहियो।
भन्दाखेरि
ए मुलाको अचार पूजा उ त्यहाँ झ्यालमा छ, धन्न भसक्कै म मुलाको अचार लिएर आउँछु।
भसक्कै बिर्सेँ।
र यो चाहिँ मुलाको अचार, यो मुलाको अचार र यो निम्की कोसेली पठाइदिनु लागेको छोरीहरूलाई साथीहरू। यी मिठो छ, एकदमै मिठो छ। मिठो छ कि छैन ल भन्नु त?
मिठो छ, मिठो छ।
अमिलो धेरै छैन तर मिठो छ, अमिलो धेरै खानुहुन्न के।
अमिलो चाहिँ अलिक कम छ।
त अब हाम्रो चाहिँ यो अहिलेको भन्नुहुन्छ नि बेलुकाको 8:15 भइसक्यो साथीहरू। मैले दिउँसोदेखि भ्लग बनाएको, अहिले रात परिसक्यो, सक्नुहुन्छ अँध्यारो भइसक्यो, कुरा बुझ्नुभयो? त आजको मेरो भिडियो चाहिँ यति नै। आ गीत कन्ट्रोल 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 गीत। त मेरो भिडियो चाहिँ साथीहरू आजको लागि यति नै।
मेरो प्रब्लम हो त त्यो, अनि मेरो प्रब्लम हो त,
त्यही मेरो प्रब्लम भएर त सानो बनाऊ भने त मैले, होइन?
मेरो होइन नि त।
त आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। अब यहाँ भात खाएर लहटिहाल्नुपर्छ, त निन्द्रा लागिसक्यो।
निन्द्रा लागिसक्यो।
फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel. एकछिन एकछिन एकछिन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिहाल्नुहोस्। धन्यवाद।